भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसै गरी हामीलाई भिडियो मार्फत यतिखेर देश तथा विदेशमा हेरिरहनुभएका प्रत्यक्ष भिडियो मार्फत आदरणीय दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम उपस्थापना राजस्थानको र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, खास गरी हामीले हरेक विषय उठाएका छौँ, यहाँहरू सबैलाई थाहा छ। कञ्चनपुरका उखु किसानहरू खास गरी यतिखेर हर्षित बनेका छन्। लगातार 7 दिनसम्म हामीले बहस गर्यौं र हाम्रो दिनेश एफएमको टोली नै त्यो स्थानसम्म पुग्यो र हाम्रा विभिन्न रिपोर्ट मार्फत चाहिँ हामीले किसानका मुद्दा उठान गरेपछि अन्ततः किसानका भनौँ न पक्षधर र किसान र त्यसै गरी चाहिँ उखु मिल सञ्चालक र स्थानीय जनप्रतिनिधिको बीचमा चाहिँ एउटा सहमति बन्यो र उखु किसानहरूले सरकारले निर्धारण गरेको मूल्य नपाए पनि केही हदमा राहत चाहिँ प्राप्त गरेका छन् भनेर हामी चाहिँ दावा गर्न सक्छौँ। र त्यो इस्यु हामीले लगातार उठाएपछि यसको सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। खास गरी हामीले त्यो एजेन्डा उठाइरहँदा कैयौँले टिका टिप्पणी गरे, कैयौँले भने अब हामीले चाहिँ के मिल बन्द गर्न थालेका थियौँ त? वास्तवमै हामी किसानको मुद्दामा निरन्तर बोल्यौँ र अन्ततः चाहिँ यो मुद्दा स्थापित बनेको छ। र म सबै किसानहरूलाई खुसी मनाउन पनि आग्रह गर्न चाहन्छु। सरकारले तोकेको 536 रुपियाँ तपाईँहरूले पाउन नसक्नु भयो होला, तर 536 प्लस 65, 436 प्लस 65 रुपियाँ यदि तपाईँहरूले पाउनुभयो भने झन्डै 30-35 रुपियाँ मात्रै तपाईँहरूले अब अलिकति वञ्चित हुनुभएको छ। त्यो क्याटेगोराइज रूपमा चाहिँ तल्लो लेभलको जुन चाहिँ लखड भनिने जुन तल्लो लेभलको चाहिँ रिजेक्टेड उखु हो, त्यसमा चाहिँ उहाँहरूले प्लस गर्नुभएको छ। जुन चाहिँ 350 रुपियाँ पाउने ठाउँमा उहाँहरूले चाहिँ 401 रुपियाँ दिनुभएको छ। यो स्वागत योग्य कुरा हो। र त्यसै गरी चाहिँ 411 रुपियाँ मिडियम साइजको जो चाहिँ जर्नल किसिमको हुन्छ, त्यो चाहिँ 411 रुपियाँमा यतिखेर देखिएको छ। उहाँहरूले चाहिँ भनौँ न मूल्य निर्धारणका लागि चाहिँ एउटा सहमति बनेको छ। म सबैलाई खास गरी यो इस्युप्रति धेरैले समर्थन जनाउनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी निरन्तर जनताको पक्षमा वकालत गर्छौँ र आज हामी तीनवटा विषयमा म कुराकानी गर्ने प्रयासमा लागिरहेका थिएँ। उखु किसानहरूसँग प्रत्यक्ष रहेर कुराकानी गर्ने प्रयासमा लागिरहेको छु। उहाँहरूसँग एकैछिनपछि म बधाई दिनलाई उहाँहरूलाई टेलिफोन गर्न खोज्दैछु भने त्यसै गरी चाहिँ खास गरी तपाईँहरू सबैलाई थाहा छ, हिजो मात्रै मैले एक्सक्लुसिभ त्यो कुरा बाहिर ल्याएको थिएँ जुन कुराहरूलाई तपाईँहरूलाई थाहा छ। हिजो हाम्रो रिपोर्ट पनि बजिसकेको छ दिनेश खबरमा कि वास्तवमै स्थानीय तहका कर्मचारीको बढुवा गर्ने अधिकार के नगरपालिकाका मेयर र त्यसै गरी गाउँपालिकाका अध्यक्षलाई छ त? यस विषयमा रहेर आज गहिरैमा गएर हामी बहस गर्छौँ, किनभने धनगढी उपमहानगरपालिकाका मेयर र त्यसै गरी चाहिँ कार्यकारी प्रशासकीय अधिकृतको बीचमा चाहिँ मनमुटाव बनेपछि उहाँ बाहिर जाँदै हुनुहुन्छ भनेर मैले हिजो बाहिर ल्याएको थिएँ र त्यस विषयमा रहेर पनि एकैछिनपछि हामी कुराकानी गर्छौँ। खास गरी धनगढी उपमहानगरपालिकाका कार्यपालिकाको बैठकले जुन किसिमको निर्णय गर्यो त्यो निर्णय कार्यान्वयन गर्न बाध्यकारी चाहिँ उहाँलाई कन्डिसन पारेपछि चक्रपाणी पाण्डे एकाएक उहाँ चाहिँ किन बाहिरिनु भयो त? यस विषयमा रहेर कुराकानी गर्ने प्रयास गरिरहेको छु। उहाँको टेलिफोन यतिखेर उहाँले कुराकानी गर्न मान्नु भएको छैन, तर उहाँसँग कुराकानी गरेको छु मैले हिजो, अडियो रेकर्ड छ, त्यसलाई म यतिखेर तपाईँहरूको माझमा पस्किन चाहन्छु। त्यसपछि म यसै विषयमा खास गरी स्थानीय तहका जनप्रतिनिधिले यो अधिकार कसले दियो त उहाँहरूलाई, यस विषयमा रहेर एकैछिनपछि म विभिन्न सङ्गठनका चाहिँ नेताहरूसँग कुराकानी गर्दैछु। त्यसै गरी धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिसँग कुराकानी गर्दैछु भने अन्य विषयमा रहेर पनि कुराकानी गर्छु। खास गरी महोत्सवमा चाहिँ स्टलहरू र त्यसै गरी चाहिँ पार्किङमा देखिएको आर्थिक अनियमितताको विषयमा एकैछिनपछि म कुराकानी गर्छु। यतिखेर कार्यक्रममा हामी धनगढी उपमहानगरपालिकाका प्रशासकीय अधिकृत यतिखेर अचानक काठमाडौँ किन भाग्नुभयो त, कसले भगाउन बाध्य बनायो त, यसै विषयमा मैले संक्षिप्त कुराकानी गरेको छु। त्यसपछि यस विषयमा फेरि कुराकानी गर्छु।
चक्रपाणी सर नमस्ते।
हजुर नमस्ते।
म पत्रकार नवराज धानक बोल्दैछु सर, धनगढीबाट।
हजुर।
चिन्नुभयो? हजुर हजुर। म यो दुःख लाग्यो सर, मैले यो खबर पाएँ होइन।
के खबर पाउनु र?
यो के हजुर यो काजमा जानुभएको रहेछ?
होइन, कार्य सामान्य कुरो हो।
होइन, यो के अरे मेयरले हजुरलाई पेल्न खोज्यो भन्ने कुराहरू मैले खबर पाएँ, के कुरा भयो खास त्यहाँ? त्यो कार्य समिति जो छ नि, कार्यपालिकाले गरेको बैठकले गरेको निर्णय तपाईँलाई कार्यान्वयन गर्नु भनेर दबाब दिनुभएको थियो उहाँले?
होइन, त्यस्तो के होइन, यस्तो हुन्छ कि कार्यपालिकामा त विभिन्न विषयहरू छलफल हुन्छ होइन।
हजुर।
छलफल हुँदाखेरि विभिन्न विषयमा अब कुनै विषयमा अब कुनै कानुन सम्मत हुने नहुने हुन्छ होइन, हामीले सल्लाह सुझाव दिने त्यही हो।
जो दबाब त दिनुभएको थियो मेयरले?
होइन, त्यस्तो केही छैन।
सुरुवातमा चाहिँ हजुरले नै नै भन्नुभएको रहेछ नि होइन, यो कानुनभन्दा माथि म जाँदैन यताउति भनेर।
के विषयलाई? के विषयमा?
यो के अरे उनीहरूको पद बढुवाको विषय क्या,
ए त्यो यस्तो हो, त्यो अब त्यो कर्मचारी समायोजन अध्यादेश 2075 दफा 6 को 4 दफा 4 भन्ने हो होइन।
कर्मचारी समायोजनको विषय।
बढुवा भन्ने किसिमले माग कर्मचारीको कार्यकारी स्थानीय निकायका हो।
त्यो छलफल भयो होइन। छलफल हुँदाखेरि अब गर्न बढुवा गर्ने जस्तो कुरा हुँदा यो मिल्दैन भन्ने मात्रै कुरा, अरू त्यस्तो केही होइन।
ए हुन्छ सर, म बिहान एकचोटि फोन गरौँ, फोन उठाइदिनु होला सर।
होइन, नगर्नु होला, म यो बारेमा धेरै बोल्दिनँ।
होइन, यो अब यो पब्लिक सुन्नु न,
अहिले कुनै निर्णय त सार्वजनिक पनि भएको छैन होइन, त्यसले गर्दा यो समाचार विषय त्यस्तो उठाइ गर्ने विषय छैन।
होइन अब तपाईँ गइसक्नु भएको छ यहाँ, अब कर्मचारीहरू पनि त्यस्तो छ।
म कहाँ गएको छु र, म त त्यो अब सामान्य नियमित प्रक्रियाले आफ्नो उमा गएको छु, नियत साथमै काम छैन, त्यस्तो केही छैन।
होइन, अब्जेक्सन त हो नि हजुरको त्यो, खास गरी यो कार्यान्वयन हुँदैन भनेर।
होइन, अब निर्णय नै अब आएको छैन बाहिर, अनि अब्जेक्सन त कुरो भयो।
होइन, निर्णय त 18 गते भइसक्यो त हाकिम सर।
खै बाहिर सार्वजनिक भएको छ, सार्वजनिक नभएको कुरो बोल्न भएन नि त।
सार्वजनिक नभए पनि त आन्तरिक विषय त हो नि त, त्यो बाहिर पो नल्याए हो त हाकिम साहब, हजुरलाई सबै थाहै छ नि।
होइन
हजुर जतिको अब एउटा अनुभवी मान्छे, हजुर जतिको प्रखर व्यक्तिले यसो सूचना त बाहिर ल्याउनु पऱ्यो नि यो कुराहरू त।
होइन, त्यस्तो म यसबारेमा कुरा गर्दिनँ, सार्वजनिक नभएको विषयमा कुरा गरेर हुन्छ र?
होइन, यो मेयरसँग असन्तुष्टि राखेर नै तपाईँ जानुभयो
होइन, त्यस्तो असन्तुष्टि व्यक्तिगत असन्तुष्टि भन्ने होइन, सामूहिक कुरा हो।
हो? मेयरले प्रेसर त दिनुभयो, कर्मचारीले असहयोग गरे हजुरलाई त्यसो भए।
मान्य होइन, त्यस्तो केही छैन।
फर्किने कि नै नफर्किने हजुर हाकिम सर?
अब कहाँ सोह्रै भएको छैन, फर्किनु परिहाल्छ नि।
कति कति दिनपछि फर्किनुहुन्छ? हप्ता दिन लाग्छ?
होइन, त्यो चाहिँ अब काठमाडौँतिर नगएको पनि धेरै भएको छ होइन, अब आफ्नो यता घरतिर हुँदै काठमाडौँतिर पनि जाने हो है।
तपाईँहरू सबैले सुनिसक्नु भएको छ, धनगढी उपमहानगरपालिकाका मेयर र त्यसै गरी चाहिँ प्रशासकीय अधिकृतको बीचमा चाहिँ मनमुटाव बाहिर आइसकेको छ। आन्तरिक विषय जुन सूचना लुकाइयो त्यो सूचनालाई बाहिर ल्यायो हामीले। तपाईँहरू सबैलाई थाहा छ, हिजो मैले एक्सक्लुसिभ बाहिर ल्याएको थिएँ। आज यसै विषयमा मैले कुराकानी गरिसकेको छु। खास गरी धनगढी उपमहानगरपालिकाका प्रशासकीय अधिकृत चाहिँ यतिखेर चक्रपाणी पाण्डे बाहिर गइसक्नु भएको छ। उहाँले काज निकालेर आफ्नो अफिसियल नम्बर पनि छोडेर जानुभएको छ। सम्भवतः लाग्छ उहाँ आफ्नो सरुवा मिलानका लागि यतिखेर काठमाडौँ जानुभएको छ। मेरो बुझाइमा आन्तरिक विषय मैले बाहिर ल्याएँ, तपाईँलाई थाहा छ। हामीले आन्तरिक सूचना जुन 18 गतेको कार्यपालिकाको बैठकमा कर्मचारीको दुई तह बढुवा गरिएको छ, यस विषयमा रहेर कुराकानी गर्दैछु। मैले हरि कुमार श्रेष्ठलाई यतिखेर टेलिफोन लाउन आग्रह गरेँ मैले प्राविधिक मित्रलाई। खास गरी हामी स्थानीय कर्मचारी संघका अध्यक्षसँग यतिखेर कुराकानी गर्दैछौँ। त्यसपछि हामी देवी प्रसाद सुवेदी जो यो कर्मचारी समायोजन मस्यौदाकारका एकजना महत्त्वपूर्ण सदस्यसँग यसपछि हामी कुराकानी गर्छौँ भने त्यसै गरी चाहिँ हामी नेपाल निजामती कर्मचारी संघका केन्द्रीय अध्यक्षसँग पनि एकैछिनपछि हामी कुराकानी गर्छौँ, पुष्कर कर्मचारी आचार्यसँग भने। त्यसै गरी हामी धनगढी उपमहानगरपालिकाका मेयरको यो विवाद किन आयो त बाहिर, यस विषयमा रहेर आज एक्सक्लुसिभ हामी बहस गर्दैछौँ। स्थानीय तहका कर्मचारीको यो रडाको मचाउने प्रयास किन गरियो त, यो अधिकार कसले दियो त? स्थानीय स्वायत्त ऐन अन्तर्गत यो व्यवस्था नै छैन, जुन व्यवस्थामा चढेर यतिखेर धनगढी उपमहानगरपालिकाका मेयरले किन यो निर्णय गर्नुभयो त? आन्तरिक कुरा मैले बाहिर ल्याएको छु, तपाईँहरू सबैलाई थाहा छ। हिजो मैले भनिसकेको थिएँ यो निर्णय किन गरियो त, दुई तह बढुवा गर्ने अधिकार कसैलाई छैन, त्यो अधिकार कसरी लिनुभयो त उहाँले, किन यो विवाद बाहिर चुलियो त? यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग कुराकानीका लागि हरि कुमार श्रेष्ठ यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। स्वागत छ हरिजी यहाँलाई कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यही अब सेवा, स्थानीय सेवा ऐनको तयारी हुँदैछ, त्यसैको विषयमा मन्त्रालयले ड्राफ्ट गर्दैछ।
भनेपछि कर्मचारी समायोजन धमाधम हुँदैछ।
समायोजन त गरि नै सके एक हिसाबले भने र समायोजन, त्यो समायोजनले स्थानीय तहमा कार्यरत कर्मचारीको सवालमा स्थानीय तहलाई नछोएको हुनाले त्यसको हामीले पहिलादेखि नै
तर तपाईँहरूले आन्दोलन गर्नुभयो हरिजी, तर स्थानीय तहका जनप्रतिनिधि तपाईँहरूभन्दा माथि उठेर, सरकारभन्दा माथि उठेर धमाधम उहाँहरूले त कर्मचारीको बढुवा गरेको कुरा बाहिर आइसक्यो नि, मैले बाहिर ल्याइसकेँ नि हरि सर।
त्यो बढुवा जुन किसिमले आउनुपर्ने त्यो किसिमले आएको छैन। स्थानीय सरकारले गर्न सक्ने वातावरण बनाएकै छैन क्या केन्द्रीय सरकार।
अनि उहाँहरूले किन गर्नुभयो त? धनगढी उपमहानगरपालिकाका मेयरले त दुई दुई तह बढुवा गरिदिनु भयो नि, एक दुई तह ग्रेड पनि गरिदिनु भयो बढुवा, एक तह तल्लो तहका कर्मचारीलाई छैटौँलाई आठौँ, सातौँलाई नौ तह बनाइदिनु भयो नि सर। 18 गतेको कार्यपालिकाको बैठकको आन्तरिक विषय हो, यो बाहिर आएको छैन, मैले बाहिर ल्याइसकेँ यो विषय।
उहाँलाई धन्यवाद छ। विशेष गरी स्थानीय सरकारको अवधारणा अनुसार उहाँले जुन कन्सेप्ट बुझ्नुभएको थियो नि त्यो अनुसार गर्नुभयो, त्यसको लागि उहाँलाई म धेरै धेरै मुरी मुरी धन्यवाद।
तर कानुन नै नबनिकन यो कानुनको बलमिचाइ गर्न पाइन्छ हरिजी? तपाईँहरू त कानुनको विज्ञ हो नि, तपाईँहरूले भने त कानुन मान्ने कि नमान्ने? कानुन नबन्ने अनि तपाईँहरूले सङ्घीय र प्रदेश सरकारलाई नै नमान्ने हुन्छ?
कानुन कसले मानेको छ मानेको छैन भन्ने कुरो त तपाईँको प्रष्ट रूपमा देख्न सकिन्छ। त्यो समायोजन आउँदाखेरि कोसितको समायोजन हामीलाई पनि एकदम प्रष्ट रूपमा थाहा छ कि स्थानीय तह संयुक्त समायोजन हो तपाईँको केन्द्रको र तपाईँको अनि स्वास्थ्य अनि संसद सचिवालयको समायोजन कुनै पनि हालतमा यो अमान्य किसिमको हो क्या यो तपाईँको। त्यसकारण स्थानीय तहमा आउने कर्मचारीहरू स्थानीय तहमा रहेका कर्मचारीसितको संयुक्त समायोजन, बल्ल समायोजन र वैज्ञानिक समायोजन र कानुनी समायोजन हुन्छ।
होइन, तपाईँहरूको माग एक हदमा ठिक होला हरिजी, तर एउटा कुरा नि, कानुन नै नबनिकन, ऐन नै नबनिकन तपाईँहरूले कर्मचारीको बढुवा गर्न मिल्छ, जनप्रतिनिधिले गर्न मिल्छ?
यो होइन, कानुन बनेको कानुन त राज्यले पालन गरेन। संविधानमा उल्लेख छ स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरेको छ कि 83 दफा 83मा तपाईँको स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई एकचोटिको लागि अवसर दिएर मात्र उहाँहरूलाई व्यवस्थापन गर्ने भनेको छ, तर अहिले धमाधम कर्मचारी निकाल्ने काम गरेको छ। त्यो कानुन नमान्ने राज्यले, त्यो कानुन नमान्ने केन्द्रले, अनि त्यसो नै स्थानीय तहमा कार्यरत कर्मचारीहरूले मानेनन् र उहाँहरूलाई जे गर्दा पनि हुन्छ भन्ने गलत किसिमको चिन्तन मलाई त
भने निजामती कर्मचारी जो चाहिँ भनौँ न लोकसेवा आयोग पास गरेर आएका छन्, तीभन्दा माथि चाहिँ स्थानीय तहका कर्मचारीलाई तपाईँहरूले राख्न खोज्दै हुनुहुन्छ।
हो एकदम यही नै गलत छ क्या। स्थानीय तहमा कार्यरत कर्मचारी र निजामती कर्मचारी भनेका नि स्थानीय सेवा ऐन 2055 र निजामती सेवा ऐन 2049 अनुसार राज्यले व्यवस्थापन गरेको कानुन हो। कुनै एउटा व्यक्ति, अमूर्त व्यक्ति वा संस्थाले गरेको होइन नि, हाउसले गरेको, सांसदले बनाएको समिति कानुन हो यो। यो कानुन पनि फरक किसिमको हुन्छ भने कस्तो व्याख्या गर्ने हुनुहुन्छ यो दुनियाँ?
होइन, तर आम जनताले त त्यही भन्दैछन् नि त, टीका लगाएर आएका कर्मचारीलाई चाहिँ कानमा चढाउनु हुँदैन।
जनताले को कुरो नहरौँ न, कानुनको कुरो हो न, संविधानको कुरो हरौँ, त्यसमा व्याख्या गरेर जाउँ। अब कतिपय सवालमा जनतालाई कति अब त्यसमा थाहा छ, कति थाहा छैन, त्यो बुझाउने काम त हाम्रो दायित्व छ।
भने यसरी यो मनमुटाव गरेर देश अगाडि बढ्न सक्छ? हरिजी, तपाईँ त राम्रो एउटा व्यक्ति हो, हेर्नुहोस् है, मैले एउटा कुरा भनौँ, स्थानीय तहका कर्मचारी र यदि निजामती कर्मचारीको बीचमा मनमुटाव भयो भने के प्रशासकीय रूपमा र भनौँ न तल्लो तहको बीचमा समन्वय हुन सक्छ? उहाँहरूले काम गर्न सक्ने त्यो वातावरण बन्न सक्छ? धनगढी उपमहानगरपालिकाका कार्यकारी प्रशासकीय अधिकृत चाहिँ हिजो मात्रै रिसाएर उहाँ पहिलो फ्लाइटबाट काठमाडौँ जानुभयो, उहाँले मोबाइल पनि अफ गरेर बसिदिनु भयो। तपाईँलाई थाहा छ विवाद चुलियो, उहाँलाई प्रेसर दियो, तपाईँ यो कार्यान्वयन गर्न नियुक्ति दिनुहोस्। उहाँले भने म कानुनभन्दा माथि गएर गर्न सक्दैन, स्थानीय तहका कर्मचारीको समायोजन ऐन आएको छैन, म गर्न सक्दैन भने उहाँले भनिसक्नुभयो त।
समायोजन ऐन तत्त्व ठाउँमा समायोजन भनेको छ नि, व्याख्या गर्ने के स्थानीय तहमा कार्यरत कर्मचारी, स्थानीय निकायमा कार्यरत कर्मचारी तहलाई यो समायोजन हुनुभन्दा अगाडि स्थानीय तहमा स्थानीय निकायमा कार्यरत कर्मचारीहरूको समायोजन हुनुपर्छ कि भनेर त्यसमा व्याख्या हुनुपर्छ क्या तपाईँको। त्यो यो गाई जात्रा पाराले कुनै व्यवस्था नभइकन समायोजन गरेर हुन्छ। स्थानीय तहमा आउने भइसकेपछि त्यही अनुसारको समायोजन हुनुपर्छ क्या सर। हाम्रो समायोजन कस्तो समायोजन भयो भने नि, तपाईँले कसैलाई कुनै एउटा तपाईँले भनिदिनुहोस्, तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, कुनै एउटा निकाय सन्तुष्ट छ भन्नुहोस् त। इभन निजामती कर्मचारी पनि सन्तुष्ट छैन। यो समायोजनको वकालत गर्ने निजामती भने त्यस किसिमले कुनै पनि एउटा पाटो सन्तुष्ट नहुने किसिमले पनि समायोजन गरेर लिएर जान हुन्छ तपाईँको समग्र
भने स्थानीय सरकार र केन्द्रीय सरकारको बीचमा फाटो आयो त्यसो भए, होइन?
फाटो त म भन्दिनँ, तर कानुनी रूपमा जुन हिसाबले जानुपर्ने थियो कानुनी रूपमा नगइकन गैर कानुनी रूपले गएपछि यसमा फाटो हुन्छ। यो के भने यो कहाँ लगेर टुङ्गाउन खोजेको मुलुकलाई हामीले पनि बुझाएको छैन। हेर्नुहोस्,
तर यो कर्मचारी समायोजन किन हुन सकिरहेको छैन त्यसो भए? जस्तो स्थानीय तहका कर्मचारीहरू धमाधम स्थानीय जनप्रतिनिधिलाई चाहिँ प्रेसर दिने, उहाँहरूले चाहिँ सिग्नेचर गरिदिने, कर्मचारीको अन्डरमा चलिरहेको देखिन्छ भने केन्द्रमा चाहिँ सरकारले चाहिँ जुनसुकै हालतमा पनि कर्मचारी चाहिँ समायोजनका लागि धमाधम, तपाईँलाई थाहा छ 75,000 जनताको भनौँ न कर्मचारीको निवेदन पर्यो, ती कर्मचारीहरूको समायोजन हुँदैछ। अब जुन जुन तहमा उहाँहरूले पठाउनुहुन्छ त्यो त्यो तहमा जानु होला। अनि अब स्थानीय तहका कर्मचारी चाहिँ बढुवा गरेर सहसचिव लेभल, उपसचिव लेभलसम्म बढाइदिने, अनि केन्द्रबाट आउने कर्मचारी निजामती कर्मचारीहरू आउँछन् त।
तपाईँको नि लोकसेवाको प्रावधान अनि पदपूर्तिको प्रावधान भनेको के हुने भन्ने कुरा प्रष्ट रूपमा आउनुपर्छ। स्थानीय सेवा ऐन 2055 र निजामती सेवा ऐन 2049 अनुसार चल्यो भने त्यसले एकदम सार्थकता पाउँछ। यदि चलेन भने कुनै सार्थकता पाउँदैन। जम्मै करिकुलम त्यही छ, नियुक्ति प्रक्रिया त्यही छ, बढुवा प्रक्रिया त्यही छ, तपाईँको स्थायी प्रक्रिया त्यही छ, अनि कर्मचारी पनि फरक हुन्छन्। एउटा म्यानमा दुईटा बन्दुक छिर्नै सक्दैन क्या तरबार। त्यस कारण त्यो एउटा म्यानमा एउटै तरबार छिराउने हिसाबले जानु पर्यो क्या। अब
भने तपाईँहरू आज लोकसेवा आयोगभन्दा माथि हो भनेर दावा गर्दै हुनुहुन्छ होइन? त्यसो भए हरि कुमार श्रेष्ठजी,
त्यो लोकसेवा माथि त यो स्थानीय सेवा तल भन्ने कुरो त त्यहाँ त कानुनी रूपमा नि त्यो कुनै पनि हालतमा हुँदैन क्या। दुइटै उस्तै मान्यता प्राप्त संस्थाले बनाएकै होइन हो, कुनै एउटा व्यक्तिले कुनै एउटा संस्थाले बनाएकै होइन नि। हामी त प्रष्ट रूपमा क्लियर छौँ नि, लोकसेवा लोकसेवा हो नि, पदपूर्ति समिति हुन्छ। पदपूर्ति समितिमा पनि लोकसेवाको मान्छे आएर काम गरिरहेको छ, लोकसेवाको प्रतिनिधि आएर त्यहाँ पदपूर्ति प्रक्रिया अगाडि बढाएको
यही कन्डिसन रहने हो भने श्रेष्ठजी मुद्दा मामिला होला, फेरि यो समायोजन अल्झेला भन्ने पो शङ्का लाग्न थाल्यो त अब आम जनतालाई।
हुन सक्छ, यो जे पनि हुन सक्छ। किनभने यो आज त्यसरी पेलेर लिएर गएर त्यसरी चित्त नबुझाइकन र जुनियर मान्छे आएर सिनियर हुने दुई दुई तह माथि भएर जान सक्छ, यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। तपाईँले आज मलाई जे पनि भनेपछि
भने केन्द्रबाट पठाएको सहसचिव उपसचिवहरूलाई तपाईँहरू मान्ने पक्षमा हुनुहुन्न।
मान्ने पक्षमा नभएको होइन, मान्ने पद्धतिलाई हामी मान्छौँ, व्यक्तिलाई हामीहरू कुनै मान्ने र नमान्ने कुरै हुँदैन। हेर्नुहोस्, व्यक्ति हाम्रो ठुलो लागि
भने तपाईँहरूलाई माथि राख्नु पर्यो, उहाँहरूलाई तल राख्नु पर्यो।
नो, त्यो भन्नु होइन, उहाँहरू माथि नै मलाई राम्रो, तर के भने योग्यता क्षमता र तपाईँको कार्य सम्पादनको आधारमा ज्येष्ठता कायम गरिन पर्यो।
भने हामी अनुभवी हो, हामी चाहिँ बढी खानु पाउनुपर्छ, त्यही हो?
नो, त्यो एकदम गलत चिन्तन र गलत
पुरानो म यहाँको कर्मचारी हो, मलाई भाग ठुलो चाहिन्छ, त्यही हो?
ए ल, त्यो कुनै किसिमको त्यस्तो किसिमले हामीले भनेको पनि छैन, गरेको पनि छैन। र कर्मचारी राज्यका नागरिक, तपाईँको नागरिकले अब 1 गते प्रधानमन्त्रीबाट घोषणा हुँदैछ, बेरोजगार भत्ताको कुरा हुँदैछ, सबै मान्छेहरूलाई कामबाट निकाल्ने काम भएको छ राज्यले। अब यस विषयमा बोल्दैन को भन्नुहोस् त? बेरोजगार भत्ता घोषणा गर्नलाई जनतालाई गर्न हुने र त्यही छोराको त्यही जनता छोरोले काम गरेर खानलाई नहुने हुन्छ भने।
अब अन्त्यमा हरिजी, तपाईँहरूको खास चाहिँ अडान चाहिँ के हो ठ्याक्कै?
हाम्रो बिचमा के हो भने हाम्रो पनि ज्येष्ठता कायम गर्नुपर्छ, सिनियरिटीको आधारमा कर्मचारीहरूको खटन पटन हुनेछ। हाम्रो भनाइ के छ भने प्रदेश स्तरीय, हामी त केन्द्रीय स्तर नै सरुवाको वकालत गर्छौँ, तर एटलिस्ट नगरपालिका टु गाउँपालिका, गाउँपालिका टु मात्र नगरपालिका मात्रको सरुवा होइन, प्रदेश स्तरीय सम्पूर्ण जुनसुकै कार्यालयमा पनि जान सक्ने कर्मचारीहरूको व्यवस्थापन र सरुवा बढुवाको काम गर्यो भने त्यसले सार्थकता पाउँछ। त्यो नै वास्तविक समायोजन हुन्छ। हेर्नुहोस्,
भने अहिलेको समायोजन चाहिँ न्यायसँग छैन भन्ने तपाईँहरूको अडान हो त्यसो भए?
एकदम 100%।
हस्, thank you so much, thank you so much. यतिखेर हामीसँग हरि कुमार श्रेष्ठ हुनुहुन्थ्यो, स्थानीय कर्मचारी सङ्घका अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। ब्रेकपछि कर्मचारी समायोजन मस्यौदाकारका एकजना महत्त्वपूर्ण सदस्यसँग वास्तवमै धनगढी उपमहानगरपालिका लगायतका विभिन्न स्थानीय तहले गरेको कर्मचारीको बढुवा के वास्तवमै न्यायसङ्गत छ या यसको विषयमा चाहिँ मुद्दा मामिला पर्न सक्ला, यस विषयमा रहेर एकैछिनमा कुराकानी गर्छु। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु।
कबाट कमल पानीमा फुल्ने, पानीमा फुल्ने, खबाट खरायो बारीमा डुल्ने, बारीमा डुल्ने। आहा, कस्तो राम्रो गीत, कहाँबाट सिकेको? मेरो टिचरले सिकाउनु भएको। म क्यास्पियन एकाडेमीमा पढ्छु। ए हो र, म पनि आफ्नो बाबालाई भनेर क्यास्पियन एकाडेमीमा नै पढ्छु।
क्यास्पियन एकाडेमी भनेको त धनगढीकै पहिलो मन्टेसोरी प्रविधिबाट बालबालिकाको मनोविज्ञान अनुरूप पूर्ण रूपमा अंग्रेजी माध्यमद्वारा पढाइ हुने ठाउँ हो नि। अझ अडियो भिडियो प्रविधिको प्रयोग गरेर बालबालिकाको समग्र विकासमा पनि सहयोग गर्छ।
साथै सरस्वती पूजाको दिन विद्यालय जाने उमेर पुगेका नानीहरूको अक्षर आरम्भ रहेको हुँदा उक्त दिन आफ्ना नानीहरूको निशुल्क भर्ना गराई मौकाको फाइदा लिन हुन अनुरोध गर्दछौँ।
क्यास्पियन एकाडेमी, धनगढी, कैलाली, 091 521 388 र 526 993।
Black sheep, have you any wool? Yes, sir. Yes, sir. Three bags full.
बचतको राम्रो सुरक्षा सिभिल ब्याङ्कमै पाइन्छ। बचतमा राम्रो ब्याज पनि सिभिल ब्याङ्कमै पाइन्छ। सर्वाधिक ब्याज दरहरू सिभिल ब्याङ्कमै पाइन्छ।
सिभिल ब्याङ्क प्रस्तुत गर्दछ सर्वाधिक ब्याज दरहरू। व्यक्तिगत मुद्दती खातामा 9.25% र बचत खाताहरूमा 6.5% सम्म वार्षिक ब्याज दर पाउनुहोस्। समृद्धिको लागि सिभिल ब्याङ्क।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ह्युन्डाई परिवार।
दिनेश फोर व्हील्स, धनगढी चौराहा। फोन नम्बर 091524492 र मोबाइल 9802540105।
मेरो भविष्यको योजनामा छ तीन कुरा: पढाइ, जागिर अनि परिवार। अनि परिवार नियोजन छ कि छैन योजनामा?
आफ्नो भविष्यको योजनामा अनिच्छित गर्भ रहन नदिन संलग्न गर्नु पर्यो नि परिवार नियोजनलाई। सुरक्षित गर्भपतन तथा निशुल्क परिवार नियोजन सेवा र परामर्शका लागि मेरी स्टप सेन्टरमा सम्पर्क गर्नुहोला।
उपलब्ध सेवाहरू: सुरक्षित गर्भपतन तथा परामर्श सेवा, निशुल्क परिवार नियोजन सेवा एवं सल्लाह, स्त्री रोग सम्बन्धी जाँच तथा उपचार, गर्भवती जाँच तथा परीक्षण सेवा, VIA सेवा, युवा मैत्री सेवा।
थप जानकारीको लागि मेरी साथीको निशुल्क हेल्पलाइन नम्बर 1660 0119756 वा 9801119756 मा सम्पर्क गर्न सक्नुहुन्छ।
पहाड रोड, वाणिज्य बैंकको पछाडि, अत्तरिया। फोन नम्बर 091550139।
सन्तान करले होइन, रहरले जन्माऊ।
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र?
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाई तथा ढोकाहरू 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यहीँ पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
हेलो।
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ। आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाइ सिकाइ राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू सोनी, TCL, Videocon, Godrej, Haber, Beko, Tesla, Idea, Haier, Crompton ब्रान्डका घरायसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टीका साथ स्तरीय, टिकाउ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसहोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ। विनायक इलेक्ट्रोनिक्स, मेन रोड, धनगढी, एभरेस्ट बैंक नजिक। सञ्चालक राजेश भाट, 091525886।
क्रिकेटको सहर धनगढीमा देशकै सर्वाधिक धनराशिको क्रिकेट प्रतियोगिता रुसलान धनगढी प्रिमियर लिग DPL season 3 यही माघ 26 गतेदेखि फागुन 11 गतेसम्म धनगढीको फाप्ला क्रिकेट मैदानमा आयोजना हुने भएकाले आउनुहोस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको साथमा मजा लिनुहोस्। दर्शकका लागि छक्का क्याच गरेमा 10,000 नगद र खेल अवधिमा थुप्रै पुरस्कारको व्यवस्था। जोन्टीसँग भेट्ने मौका नगुमाउनुहोला। समात्ने होइन त क्याच।
हाम्रो यस मेगा गार्मेन्ट उद्योगमा सरकारी तथा बोर्डिङ स्कुलका house dress, track suit, T-shirt, खेलकुदका जर्सीहरू, न्यानो लेडिज तथा जेन्ट्स सिलिकन ज्याकेटहरू, फाइबर ज्याकेटहरू, hood, track suit, trouser, windcheater order अनुसार तयार गरिनुका साथै हाम्रो यस सोरुम मृग गार्मेन्ट स्टोर, नवजीवन अस्पताल रोड, निर्माण व्यवसाय संघको भवनबाट थोक तथा खुद्रा रूपमा बिक्री वितरण भइरहेको छ। साथै हामीसँगै काठमाडौँमा काम गरेका दक्ष जनशक्तिहरूबाट गार्मेन्टका सामानहरू अर्डर अनुसार तयार पनि गरिन्छन्। सम्पर्क मृग गार्मेन्ट उद्योग, धनगढी 3, चटकपुर। प्रोप्राइटर खेम बम, 9851061973 र 9812743106।
सम्पूर्ण कैलाली गाउँपालिका बासिन्दाहरूलाई हार्दिक अनुरोध।
सरसफाई सम्बन्धी अभियानलाई सफल गर्नको लागि गाउँपालिकाको विद्यालयहरू, स्वास्थ्यकर्मी वा स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने,
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने,
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने,
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने,
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने, घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने,
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने,
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने,
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने,
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA International Nepal।
Supported by Official Development AID from the Ministry for Foreign Affairs of Finland.
झुरुम झुरुम कुरुम कुरुम पसल गइन्छ, किनिन्छ, खाइन्छ, अरूलाई त के सुनाउनु पर्यो र? ओहो, के हो यो झुरुम झुरुम कुरुम कुरुम? दिनेशको सुपर फाइन चिउरा हो, जो मिठो, स्वादिलो र पोसिलोको साथै सफा पनि छ र 1 केजीको आकर्षक प्याकमा पनि पाइन्छ। त्यसैले पसल जान लागे कि अरूलाई त के सुनाउने र?
ए, त्यसो पो हो। मैले त लिएर पनि आइसकेँ र खाजा पनि खाइसकेँ, अरूलाई किन सुनाउनु पर्यो, होइन र सुमित्रा?
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू डोसा, इडली, साम्बर, ओडा, पाउभाजी, उत्तपम, भेज बर्गर, भेज मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय, 417 574 र 98 484 51 710।
ओहो दाइ, कता हिँड्नु भएको हतार हतारमा?
पसलका लागि डिजिटल काँटा किन्नु पर्ने, म त पलिया जान लागेको।
ए हो र दाइ, नेपाल सरकार गुणस्तर तथा नापतौल क्षेत्रीय कार्यालय धनगढीबाट प्रमाणित भएका डिजिटल तराजु, टेबल तराजु, बिम स्केल, ढक, लिटर, मिटरहरू सुपथ मूल्यमा 1 वर्ष फिर्ता ग्यारेन्टी र 3 वर्ष वारेन्टीका साथ पाइन्छ। भोलि बिग्रियो भने पनि प्राविधिकहरूले घरमै गएर मर्मत गरिदिन्छन्।
ए हो र भाइ, मलाई त त्यसो केही थाहै थिएन। अब 2-4 रुपियाँको मुख पनि के हेर्नु, भोलि नापतोलको अनुगमन भयो भने पनि कारबाहीबाट ढुक्कले बचिने भयो। ठेगाना कहाँ हो भन न ठेगाना।
ठेगाना सबैले सुन्नुहोस्।
BNS Trading proprietor Vinod Subedi, Rara बिजुली भण्डारसँगै गोदावरी रोड, धनगढी चौराहा, 091416437, 9811679737 र 9855065058।
सिपी अस्पताल प्राली चटकपुर धनगढीमा विशेषज्ञ सेवाहरू। डाक्टर सिपी पाण्डे, वरिष्ठ ल्याप्रोस्कोपी सर्जन। अपरेसन सेवा, ल्याप्रोस्कोपी प्रणालीद्वारा पित्तथैलीको पत्थरी, मृगौलाको पत्थरी, hydrocele, hernia, appendicitis, piles, fistula, पेट तथा मूत्र प्रणालीको सुदूरपश्चिममै पहिलो र एकमात्र ल्याप्रोस्कोपी विधिद्वारा ठूलो आन्द्रामा देखिने विभिन्न समस्याहरूको सफल उपचार। फिजिसियन सेवा, वरिष्ठ फिजिसियन डाक्टरद्वारा 24 घण्टा उपचार र परामर्श। वरिष्ठ हाड जोडी तथा नशारोग विशेषज्ञद्वारा उपचार तथा अपरेसन सेवा। सम्पर्क सिपी अस्पताल प्राली धनगढी चटकपुर, 091 410 101, 091 410 102।
DFM time check. It's 8 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम तातो तातो बहस हुँदै हुनुहुन्छ। अलिकति लामो ब्रेकमा गए, धेरै अतिथिहरूको नम्बर थियो, तर सबैको नम्बर चाहिँ अधिकांश व्यक्तिहरूको मोबाइल स्विच अफ छ। बडो यो दुर्भाग्य हुन्छ, बिहानको कार्यक्रम बडो यो पिक our पनि भयो र तसर्थ यो कार्यक्रममा चाहिँ लाइभ भएको हुँदाखेरि धेरै गाह्रो हुन्छ। तपाईँहरू बुझ्न सक्नुहुन्छ कतिको प्रेसर हुन्छ मलाई कि धेरै अतिथिहरूलाई टेलिफोन लाउन खोज्दाखेरि उहाँहरूका टेलिफोन उठ्दैनन्, कैयौँका मोबाइल स्विच अफहरू हुन्छन्, कैयौँको टाइम मागिएको हुन्छ, उहाँहरू बिर्सिहाल्नुहुन्छ। यो परिस्थिति छ। मैले धनगढी उपमहानगरपालिकाका मेयर साहबसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु, उहाँको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ। हामी अर्को विषय पनि छ, एकैछिनपछि म कुराकानी गर्छु। खास गरी सुदूरपश्चिम महोत्सवमा चाहिँ पार्किङको विषयलाई लिएर विवादहरू आएको छ, यस विषयमा रहेर पनि कुराकानी गर्छु। मैले यतिखेर आग्रह गरेँ, मैले पुण्यप्रसाद ढकालसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेको छु, उहाँलाई पनि टेलिफोन घुमाइरहेको छु, 4-5वटा घन्टी गइसकेको छ, टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ। नेपाल निजामती कर्मचारी महासंघका केन्द्रीय अध्यक्ष पुण्यप्रकाश ढकालसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेको छु भने त्यसै गरी पुष्कर आचार्य जो चाहिँ निजामती कर्मचारी संघ हुनुहुन्छ, नेपाली काङ्ग्रेस ट्रेड युनियनका चाहिँ केन्द्रीय अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेको छु। त्यसै गरी चाहिँ धनगढी उपमहानगरपालिकाका मेयरसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु भने त्यसै गरी मस्यौदाकारका एकजना महत्त्वपूर्ण सदस्य देवी प्रसाद सुवेदीसँग टाइम लिएको थियो, उहाँको मोबाइल अफ छ। विविध कारणवश यो विषयमा हामी जुन एजेन्डा लिएर आज बहस गर्न खोजिरहेका छौँ, यतिखेर टेलिफोन उठिरहेको छैन धनगढी उपमहानगरपालिकाका मेयरको भनेर प्राविधिक मित्रले मलाई अघिबाट संकेत गर्दै हुनुहुन्छ। खास गरी यो निर्णय किन गरियो र यो अधिकार भन्दा माथि, यो कानुनभन्दा माथि गएर उहाँले किन यो निर्णय गर्नुभयो, यस विषयमा रहेर म संक्षिप्त कुराकानी गर्ने प्रयास गरिरहेको छु। खास गरी यो विवादमा उहाँ आइसकेपछि यसको खण्डन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो समय मैले बडो महत्त्वपूर्ण समय उहाँका लागि छुट्याएको छु। यतिखेर सम्भवतः लाग्छ उहाँको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई संकेत बारम्बार गरिरहनु भएको छ। कृपया टेलिफोन उठाइदिन मैले आग्रह गरेँ मेयर साहबलाई। कृपया, तपाईँका लागि यो राम्रो सुवर्ण अवसर हो, किनभने तपाईँका विरुद्धमा यतिखेर जुन विषय उठिसकेको छ यसको खण्डन गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँलाई यति मात्रै मैले भने, यदि कार्यक्रममा टेलिफोन उठेन भने अर्को विषयमा हामी प्रवेश गर्छौँ। र अन्तिम पटक एकपटक फेरि मेयर साहबलाई टेलिफोन लाउन मैले आग्रह गरेँ, अन्तिम रिडायल गरिदिन मैले आग्रह गरेँ, त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ, किनभने भोलि फेरि हामी डिपिएलको विषयमा कुराकानी गर्दैछौँ, फेरि यो विषयमा उहाँले बोल्न पाउनुहुने छैन। र मैले यति मात्रै उहाँलाई आग्रह गरेँ, किनभने 27-26 गतेपछि फेरि हामी अर्को विषयमा कुराकानी गर्छौँ। जुन विषयमा उहाँ प्रवेश गरेर यतिखेर काम गरिरहनु भएको छ, यो त्रुटि भएको छ या छैन, उहाँले कुन कानुनलाई टेकेर काम गर्नुभयो, यति मात्रै मैले उहाँसँग सोध्न खोजेको। यतिखेर सम्भवतः लाग्छ उहाँको टेलिफोन उठिसकेको छ, किनभने भोलि म डिपिएलका संयोजक सुभाष साईसँग कुराकानी गर्दैछु भने पर्सि फेरि अर्को विषयमा म कहाँ सूचना आइसकेको छ, फेरि यो विषयमा बोल्न पाउनुहुने छैन। त्यसपछि फेरि नवराजले खण्डन गर्न दिएन, फेरि हामीलाई समय चाहियो नभनिदिनु होला। मैले बारम्बार यतिखेर गरिरहँदा यतिखेर सम्भवतः लाग्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख अत्यन्तै लोकप्रिय नेता यतिखेर हामीसँग हुनुहुन्छ नृप बहादुर ओड, उहाँलाई welcome गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मेयर साहब?
ठिक छु।
यो जुन 18 गते निर्णय गरियो कार्यपालिकाको बैठकको, जुन विषय यतिखेर छताछुल्ल बाहिर आएको छ, खास गरी तपाईँ र कार्यकारी प्रशासकीय अधिकृतको बीचमा मनमुटाव भयो भन्ने कुराहरू आएको छ, खास कुरा के भएको मेयर साहब?
होइन, अब छताछुल्ल भनेको त त्यो अब नवराज धानुकजीले गर्नुहुन्छ होला, त्यो छताछुल्ल भनेको त्यो त मलाई थाहा भएन। मेरो र कार्यकारिणी अधिकृतका बीचमा कुनै प्रब्लम छैन। व्यापक रूपमा दुईटा बोर्डमा व्यापक रूपमा छलफल भएको छ, सबै कुरा भएको छ होइन। अब यो कानुनी प्रक्रिया र सबै कुराहरू मिलाएर हामी अगाडि बढेको अवस्था छ र सरकार र स्थानीय सङ्घीय सरकारसँग समन्वय गरी यसलाई अगाडि बढ्ने भन्ने किसिमको कुराहरू छ, तपाईँलाई थाहा छ।
भने 69 जना सबै कर्मचारीको बढुवा गरिदिनु भयो नि तपाईँले मेयर साहब।
त्यसले गर्दा कुनै नै त्यो कानुन तह गर्ने कुरा स्थानीय सरकार र सङ्घीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने कुराहरूभित्र रहेर सरसल्लाह भएर अगाडि बढेको अवस्था छ, गरेको अवस्था भन्दा पनि काम कसरी गर्ने, काम कसरी धनगढी उपमहानगरपालिकामा स्थानीय सरकारमा काम कसरी भएको छ भन्ने पनि तपाईँहरूले खोजी गर्न जरुरी छ।
होइन, तर कानुनभन्दा माथि उठिदिनु भयो नि त मेयर साहब हजुर त।
स्थानीय सरकार पनि कर्मचारी हो, सङ्घीय सरकार पनि कर्मचारी हो, प्रदेश सरकार पनि कर्मचारी हो होइन। यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने सङ्घीय सरकारले सोध्न जरुरी छ।
हजुर हजुर।
त्यसैले गर्दा सङ्घीय सरकारले सोच्न जरुरी छ, न्याय अन्यायका बीचमा पनि के भइराखेको छ भन्ने सोच्न जरुरी चाहिँ सङ्घीय सरकारको हो।
होइन, तपाईँले गरेको निर्णय ठिक होला एक हदमा माने मैले, तर कार्यविधि नै नआइकन मेयर साहब यसरी गरिदिनु भयो नि त तपाईँले।
कार्यविधि आउने र नआउने कुरा होइन, सिफारिस स्थानीय सरकारले गर्न पाउने कुरा भएका कारणले सङ्घीय सरकारसँग समन्वय गरी सिफारिस गर्ने कामहरू हुन्छ।
भने सिफारिस गर्नका निम्ति तपाईँले प्रेसर दिनुभयो कि नियुक्ति दिनलाई प्रेसर गर्नुभयो?
होइन, प्रेसर मैले कसैलाई पनि दिएको छैन। त्यो तपाईँ कार्यकारिणी अधिकृतजीलाई सोधे पनि हुन्छ, प्रेसर कसैलाई पनि दिएको छैन। कुनै व्यापक रूपमा बैठकमा हाम्रो व्यापक
तर तपाईँहरूकै भित्रैको आन्तरिक स्रोतले भनेको हो नि त, यो विषय त मलाई थाहा थिएन।
स्थानीय सरकार चलन गर्नका लागि पहिला सुन्नुहोस्, तपाईँले मात्र बोल्ने होइन, सुन्नुहोस्।
हेर्नुहोस्।
सुन्ने काम पनि गर्नुपर्छ कहिलेकाहीँ मिडियाहरूले, बुझ्ने काम पनि गर्नुपर्छ कहिलेकाहीँ मिडियाले।
हजुर हजुर हजुर।
अहिले स्थानीय सरकारको हालत के भएको छ भन्ने कुरा पनि तपाईँ स्थानीय सरकारसँग समन्वय गरेर सोध्नुहोस्, बुझ्नुहोस् के अवस्था छ। 300 जना कर्मचारी भएकोमा 10 जना निजामती कर्मचारीले स्थानीय सरकार चलाएको अवस्था छ। 290 जना स्थानीय कर्मचारीहरू कहाँ जान्छन्?
भने एउटा कुरा यहाँनिर मेयर साहब,
या त सङ्घीय सरकारले या त प्रदेश सरकारले त्यो कर्मचारीहरूलाई तपाईँहरूलाई आजका मितिदेखि निकालिदिए भनिदिनु पर्यो।
होइन मेयर साहब, तपाईँले गरेको काम सही होला, मैले बारम्बार भन्दैछु मेयर साहब,
कर्मचारी कति निजामती कर्मचारी पठाइदिनु पर्यो। धनगढी उपमहानगरपालिका लगायत स्थानीय सरकारहरूको अवस्था के छ त्यो तपाईँले बुझ्नु भएको छ कहिले?
होइन, तपाईँले जनताको सेवाका लागि यो काम गर्दै हुनुहुन्छ, मैले माने।
हामी कस्तो अवस्थामा छौँ, के अवस्थामा छौँ, स्थानीय सरकारको योजनाहरू के भइराखेको छ, स्थानीय सरकार कसरी चलिराखेको छ, 6 महिनादेखि तपाईँले यो बुझ्ने कोसिस गर्नु भएको।
मेयर साहब ठिक छ, मैले बुझेको छु मेयर साहब, म बुझ्छु। मेरो एउटा कुरा मात्र यहाँनिर सुन्नु न, धेरै होइन, धेरैले के भनेका छन् भने यतिखेर मेयर साहब फेरि एउटा ग्रान्ड डिजाइनमा फस्नुभयो।
जनताले बिचमा ल्याएर बिचमा ल्याएर तपाईँ भरम पार्ने काम गर्ने, तपाईँ जहिले पनि भरम पार्ने, पीडक र पीडित दुवैलाई सफा गर्ने, साफ गर्ने
मेयर साहब
बुझ्न जरुरी छ, बुझ्न जरुरी छ।
यसपटक फेरि तपाईँ अर्को ग्रान्ड डिजाइनमा फस्नुभयो भन्नेहरू धेरै छन् नि।
समय लिएर टाइम लिएर त्यहाँ आउनुहोस्, म भोलि इन्टरभ्यूमा आउँछु तपाईँको आधा घन्टा।
होइन मेयर साहब, मेरो एउटा कुरा सुनिदिनु अन्त्यमा। मेयर साहब,
मलाई थाहा छ स्थानीय सरकार कसरी चलिराखेको छ। बिहान 7 बजेदेखि राति 11 बजीसम्म चलिरहेको छ।
बाबा मैले माने मेयर साहब, मैले एउटा मात्रै प्रश्न यहाँनिर तेर्छाए, यसलाई खण्डन गरिदिनुहोस् तपाईँसँग मैले।
लेबरदेखि लिएर सुन्नुहोस् न, त्यो कार्यालय सहयोगीदेखि लिएर प्रमुख प्रशासकीय अधिकृतसँग हात जोड्नुपर्ने परिस्थिति भइराखेको 6 महिनादेखि। राज्यले लथालिङ्ग पार्ने, लथालिङ्ग गरिदिने सङ्घीय सरकारले जताततै
होइन, यसको मतलब त यो छैन नि त, कानुनभन्दा माथि त तपाईँ हुनुहुन्न नि त मेयर साहब।
स्थानीय सरकार कसरी चलाउने? 300 जना कर्मचारीमा 10 जना निजामती कर्मचारी छ।
होइन ठिक छ, तपाईँलाई तनाव होला, मैले माने, तर एउटा मात्रै मेरो कुरा सुनिदिनुहोस् न प्लिज, एउटा मात्रै कुरा।
कसरी लथालिङ्ग कसरी चलाउने? मैले स्थानीय सरकारले कसरी चलाउँछ?
यसपटक फेरि अर्को ग्रान्ड डिजाइनमा मेयर साहब फस्नुभयो कर्मचारीको चाहिँ दबावमा, होइन?
बुझ्नु भएको छ, सोच्नु भएको छ, त्यसका बारेमा छलफल गर्नु भएको छ?
हजुर
त्यही त, त्यसका बारेमा छलफल गर्नु भएको छ, चलाउनु भएको
होइन, म पुरै विषयमा छलफल गर्न तयार छु। म ल्यान्डफिल साइट हुनुपर्छ, एडिबीको प्रोजेक्ट लागू हुनुपर्छ, सघन सहरीका सबै कार्यक्रम हुनुपर्छ।
ल सोच्नुहोस् न, त्यो अलिकति अहिले
धनगढीको मेयर भनेको हामी सबैको मेयर हो र उहाँ सफल भएपछि मात्र हामी सफल हुन्छौँ भन्ने विषयमा पनि म गम्भीर छु।
कुरा गर्नुहोस् न, तपाईँसँग इन्टरभ्यूमा आउनुहोस्, 1 घन्टा तपाईँ 45 मिनटमा बोलाउनु, त्यहाँ कुरा गरौँ।
तर यहाँनिर एउटा मात्रै प्रश्न मेरो प्लिज, यसपटक फेरि अर्को ग्रान्ड डिजाइनमा मेयर साहब फस्नुभयो र कर्मचारीको दबावमा तपाईँ पर्नुभयो भन्नेहरू छन् नि।
त्यो गलत कुरा हो। ग्रान्ड डिजाइनमा मेयर साहब कहिले पनि फस्दैन। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
कर्मचारीको दबावमा त्यसो भए यो निर्णय भएको होइन?
भरम फैलाउने काम चाहिँ नगर्नुहोस् है धानुक सर।
हस् हस्, thank you so much, thank you so much. यतिखेर हामीसँग धनगढी उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो, मेयर साहब हुनुहुन्थ्यो नृप बहादुर ओड। धेरैको आरोप छ मेयर साहब फेरि यसपटक कर्मचारीको चाहिँ एउटा चङ्गुलमा पर्नुभयो, एउटा ग्रान्ड डिजाइनमा फस्नुभयो र कर्मचारीको दबावमा चाहिँ मेयर साहब यसपटक निर्णय कानुनभन्दा माथि गएर गर्न बाध्य हुनुभयो। दबाव छैन कसैको, कसैको चाहिँ प्रेसर छैन। नवराज धानुकले जनताको पक्षमा निरन्तर कुराकानी गर्छ। अब हामी अर्को विषयमा कुराकानी गर्छौँ, 4 मिनट छ। मैले सुरुमा एउटा माथि नम्बर दिएको होला, तपाईँलाई याद होला प्राविधिक मित्र, सम्भवतः लाग्छ उहाँले पनि टेलिफोन अफ गर्नुभएको छ। ओहो, यो विषय आफैमा एउटा अचम्मको विषय छ। कैलाली उद्योग वाणिज्य सङ्घको विषयमा रहेर म कुराकानी गर्ने प्रयासमा लागिरहेको छु। खास गरी उहाँहरूले चाहिँ पार्किङमा जुन किसिमको अनियमितता गर्नुभयो यस विषयमा रहेर म कुराकानी गर्दैछु। खास गरी यो विषय बडो यतिखेर टटकारो विषय बनेको छ कि पार्किङको शुल्कको विषयमा हेर्ने हो भने उहाँहरूले चाहिँ एउटा यतिखेर मैले एकजना व्यक्तिलाई चाहिँ टेलिफोन लाउन खोजिरहेको छु। प्राविधिक मित्रलाई मैले भित्र आउन आग्रह गरेँ। खास गरी म बोलिरहेको छु, हामी संक्षिप्त कुराकानी गर्छौँ उहाँसँग र उद्योग वाणिज्य सङ्घले उठाउनु भएन, तर जसले फेसबुकमा हाल्यो उहाँसँग त म कुराकानी गर्न सक्छु, किन उहाँले चाहिँ फेसबुकमा हाल्नुभयो त, यो त्रुटि कहाँनिरबाट भयो त, यस विषयमा रहेर कुराकानी गर्छु। हामी यो विषयमा रहेर खास गरी विवेक पाठकसँग कुराकानी गर्छौँ। मैले उहाँको अत्यन्तै महत्त्वपूर्ण समय यतिखेर लिने प्रयास गरिरहेको छु। विवेक पाठकले किन फेसबुकमा हाल्नुभयो त सुदूरपश्चिम महोत्सवको विषयलाई लिएर, किन यो पार्किङको विषयमा 20 रुपियाँको ठाउँमा 30 रुपियाँको कुपन राखिएको देखियो त, यस विषयमा खण्डन गर्नका निम्ति मैले पार्किङ संयोजक जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ यतिखेर जोड्ने प्रयास म गरिरहेको थिएँ। उहाँको चाहिँ टेलिफोन अफ छ भनेर प्राविधिक मित्रले मलाई सङ्केत गरिसकेपछि यतिखेर विवेक पाठक जो चाहिँ फेसबुकमा चाहिँ पहिलो बाहिर ल्याउनु भयो उहाँसँग म यतिखेर कुराकानी गर्ने प्रयासमा लागिरहेको छु। सम्भवतः लाग्छ कार्यक्रमको अन्त्य अन्त्यमा छु। हामी विविध विषयमा रहेर कुराकानी गर्छौँ र यतिखेर लाग्छ उहाँसँग हामी टेलिफोन गर्ने प्रयासमा पनि लागिरहेका थियौँ, उहाँको पनि टेलिफोन अफ देखिएको छ। खैर, अब कार्यक्रमबाट म बिदा माग्छु। मैले लक्ष्मी राज पन्तसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ, जो चाहिँ सुदूरपश्चिम महोत्सवको पार्किङ संयोजक हुनुहुन्थ्यो। किनभने मैले समय लिएको थिएँ, मैले समय लिएर नै उहाँलाई मैले फोन गरेको, उहाँले टेलिफोन स्विच अफ गर्नुभएको छ। मेरो बाध्यता उहाँले बुझ्नु भएन। खास गरी हामी हरेक विषयवस्तुमाथि कुराकानी गर्छौँ, किसानहरूका मुद्दाहरू निरन्तर हामीले उठायौँ र अन्ततः एउटा सम्बोधनको पाटोमा गएको छ। र पछिल्लो समय धनगढी उपमहानगरपालिकाको कार्य समितिले गरेको कार्यपालिकाको बैठकको निर्णय बाहिर आएको छैन, तर मैले बाहिर ल्याएँ, त्यो विषय तपाईँहरू सबैलाई थाहा छ। र हिजो हाम्रो रिपोर्ट पनि बजिसकेको छ, हाम्रो टिमले त्यसको माथि खोजीनीति गरिरहेको छ र वास्तवमै कार्यकारी अधिकृत जसरी अहिले एकाएक उहाँ चाहिँ काठमाडौँ जानुभएको छ, यसको पछाडि कारण के हो? यो विवाद किन चुलियो त, बाहिर छताछुल्ल किन बन्यो त, किन धनगढी उपमहानगरपालिकाका मेयरले?